सो हेलो एभ्रिवान, के छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ? सो I hope तपाईहरु सबैजना ठिक हुनुहुन्छ होला। के दाजुलाई स्टिल सब्स्क्राइब गर्नुभएको छैन? तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि अल घन्टीमा राख्नुहोला, ताकि हामीबाट यस्तै यस्तै भिडियो आउँदाखेरि तपाईहरु समक्ष चाँडो पुग्नेछ। सो आजको यो भिडियोमा एनइबी बोर्डले नयाँ पब्लिस गरेको जुन मोडल क्वेसन छ र तपाईलाई 2081 को वैशाख 14 गतेको इङ्ग्लिसको जुन एक्जाम छ त्यसमा सोध्न सक्ने एकदमै प्रोबेबल क्वेसनको बारेमा आज हामी डिस्कस गर्दैछौँ। र यो मोडल क्वेसन सहितको पिडिएफ पाउनुहुन्छ भने हाम्रो फेसबुक पेज the learning हबलाई फलो गर्नुहोला, त्यहाँबाट पनि तपाईँले पाउन सक्नुहुन्छ। सो सबैजनाले राम्रोसँगले के गर्नुहोस्, प्रिपरेसन गर्नुहोस्। स्टिल तपाईँलाई कक्षा 12 को इङ्ग्लिस गाह्रो लागिरहेछ, अकाउन्ट गाह्रो लागिरहेछ, अथवा भनौँ जुनसुकै सब्जेक्ट गाह्रो लागिरहेछ भने पनि दिएको स्क्रिनको नम्बरमा चाँडोभन्दा चाँडो के गर्नुहोस्, टेक्स्ट गर्नुहोस् र हामीसँग अनलाइन क्लासेसमा जोइन गर्नुहोस्। हामीसँग अझै पनि कति डेज छ भन्दाखेरि 15 डेज छ। यो 15 डेजमा मजाले प्रिपरेसन गर्न सक्छौँ। So hurry up, don't miss this opportunity. Okay, सबैजनाले टेक्स्ट गर्नुहोस् र चाँडोभन्दा चाँडो अनलाइन क्लासमा जोइन गर्नुहोस् र तपाईँको त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्नुहुन्छ। सो यो मोडल क्वेसनमा आज हामी यस्तो क्वेसनहरूको बारेमा यस्तो तरिकाको म ट्रिक दिँदैछु, जुन ट्रिक यो मोडल क्वेसन हेरिसके पछाडि तपाईँ जुनसुकै फ्याकल्टीको स्टुडेन्ट भए पनि इङ्ग्लिस सब्जेक्ट मजाले पास गरेर आउनुहुनेछ। त्यो भएको कारणले गर्दा चाँडोभन्दा चाँडो सब्सक्राइब गर्नुहोस् च्यानललाई र यो भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेर्नुहोला। Okay, so let's begin the video. In total grand total marks भनेको 75 हुन्छ। सो 75 मा 27 मार्क्स भनेको त्यत्तिकै आउँछ। तपाईँले अलिअलि लेखेर आउनुभयो भने के के लेख्ने, कति लेख्ने, कुन कुरालाई फोकस गर्ने भन्ने कुरा अबको यो भिडियोमा हामी हेर्छौँ। Okay, so NEB grade XII, so 2081 2024 को लागि रहेको छ। Model question compulsory English. Candidate are required to give their own answer word as far as participable the figure in the margin get full marks. जुन फिगरमा देखाइएको छ त्यसले चाहिँ केलाई देखाउँछ अरे, full marks. Okay, so time भनेको 3 आवर्स हुन्छ। टोटल मार्क्स 75 र पास मार्क्स भनेको जम्मा जम्मी 27 मात्रै हो, टेन्सन गर्न पर्दैन। 27 मार्क्समा तपाईँ के गर्नुहुन्छ, पास गर्न सक्नुहुन्छ। यो चाहिँ पास मार्क्स भयो है। ओके, ल त्यस पछाडि हेर्नुहोस् त, अहिले मैले यो अनसेन्स प्यासेजको भिडियो मैले प्लेलिस्टमा राखिदिएको छु। अनसेन्स प्यासेजलाई कसरी सल्भ गर्ने भनेर यहाँनिर मैले एउटा अनसेन्स प्यासेज चाहिँ राखिदिएको छुइनँ, अरू सबै क्वेसनको सल्युसनहरू मैले प्रोभाइड गरिदिएको छु, ठिक छ। सो त्यो भएको कारणले गर्दा यो भिडियोलाई मिस नगर्नुहोस् है, अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस् त, write the short answer to the following question in about 75 word each भनेको छ। यसमा 75वटा शब्द चाहिँ के गर्नुपर्छ, लेख्नुपर्छ। त्यो हामीलाई क्वेसन दिएको छ, त्यो क्वेसनको एन्सर चाहिँ 75 वर्डमा लेख्नुपर्छ है। सो 75 वर्ड भनेको कति, एउटा प्याराग्राफ, नर्मल्ली एउटा प्याराग्राफ लेख्नुहोस् न होइन। सो गनेर लेख्न पर्दैन, क्याजुअल्ली तपाईँले एउटा प्याराग्राफ लेख्नुहोस्, पुगिहाल्छ। 75 भन्दा बढी भयो भने पनि केही फरक पर्दैन, तर एक्ज्याक्ट क्वेसनले जे सोधेको छ त्यही मात्रै लेख्ने हो क्या। तपाईँ के गर्नुहुन्छ, अ डेभोटेड सनको बारेमा स्टोरी लेखिदिन थाल्नुहुन्छ। क्वेसनले सोधेको छ कन्फ्लिक्ट किन भयो भन्दैछ होइन, द्वन्द्व किन भयो भन्दैछ, किन डिस्कसन भयो भनेर सोधिरहेको छ। तपाईँले थिम त लेख्ने होइन नि त, द्वन्द्व किन भयो भन्ने कुराको बारेमा चाहिँ तपाईँले एकचोटि थिम बुझ्नुपर्छ, थिम बुझेर सेटिङ बुझ्नुपर्छ, तब स्टोरीको प्लट बुझ्नुहुन्छ, सेटिङ बुझ्नुहुन्छ नि, अनि त्यस पछाडि यहाँबाट जस्तो क्वेसनकै क्वेसन सोधे पनि मजाले गर्न सक्नुहुन्छ। सो हेरौँ है त क्वेसन के रहेछ। Okay, so why was the success of Rakesh a matter of discussion in the neighbourhood a devoted son? A devoted son Anita देसाईले लेखेको छ होइन, अनिता देशीद्वारा लेखिएको। यसले चाहिँ एउटा फादरले सनको लागि कति सेक्रिफाइस गर्न सक्छ र सनले एज रिटर्नमा आफ्नो फादरलाई मदरलाई कति केयर गर्न सक्छ भन्ने कुराको बारेमा भनेको छ। रिलेसनसिप बिट्विन फादर एन्ड एउटा सनको बारेमा चाहिँ कुराकानी गरिएको छ, ठिक छ। अब यो हेर्नुहोस् है, किन चाहिँ राकेशको सक्सेसमा चाहिँ किन चाहिँ यहाँनिर एउटा चाहिँ नाइबरहुडसँग डिस्कसन भयो भन्दाखेरि ऊ चाहिँ यस्तो खालको पर्सन थियो फ्यामिलीमा जुन फर्स्ट पर्सन हो मेडिकल इन्ट्रान्समा टप गरेर युएसमा स्कलरसिप पाउने, र अर्को भनेको चाहिँ कलेज जान पाउने पनि ऊ भाग्यमानी मान्छे थियो होइन उसको फ्यामिलीबाट। अब उसको प्यारेन्ट्सले चाहिँ उसलाई के गरेको थियो भन्दाखेरि उसलाई त्यहाँ पठाउनको लागि, उसलाई कलेज पठाउनको लागि भनौँ अथवा उसलाई पढ्नको लागि, डिग्री हासिल गर्नको लागि जति सेक्रिफाइस गरेको थियो त्यो के थियो त मेडिकल कलेजको लागि भन्नाले चाहिँ यो म्याटर अफ प्राइड हो कि एउटा गौरवको के थियो त, गौरवको विषय थियो होइन। सो हाम्रो लागि चाहिँ के थियो त, गाउँको लागि पनि गौरवको विषय थियो, परिवारको लागि पनि एउटा गौरवको विषय थियो, प्रेस्टिजको विषय थियो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसको सक्सेसमा चाहिँ त्यो जुन नाइबर्सहरू छन् तिनीहरू चाहिँ के गरिरहेको थिए त, नाइबर्सहरू चाहिँ एकदमै धेरै डिस्कसन गरिरहेको थिए होइन, उसको सक्सेस भएछ भनेर, ठिक छ। ओके, सो बी नम्बरमा हेर्नुहोस् त, describe the irritating things that the people do with the strange Old man, a very old man with enormous wing. A very old man with enormous wing भनेको एउटा बुढो मान्छेको कथा जो पखेटा पलाएको मान्छे हुन्छ। सो यसले चाहिँ के भन्छ भन्दाखेरि यदि पर्सन अरूसँग इन्डिपेन्डेबल भयो होइन, अरूभन्दा विक छ, इन्क्यापेबल छ, अरूभन्दा डिफ्रेन्ट खालको छ भनेपछि सोसाइटीमा डोमिनेटेड डिस्क्रिमिनेसन यस्ता प्रेजुडाइसहरू त भइ नै हाल्छन् भन्ने कुराको बारेमा चाहिँ यो स्टोरीले हामीलाई झल्काइरहेको छ। भन्दाखेरि अब हामीले चाहिँ के बुझ्न पर्यो भन्दाखेरि चाहिँ ऊ चाहिँ के भएको छ भन्दाखेरि एउटा आइरन ब्रन्डमा चाहिँ थुनिएको छ होइन, आइरन ब्रन्डमा थुनिएको छ, सधैँ त्यही मान्छेलाई आउने, त्यही पखेटा पलाएको मान्छेलाई कति हेर्नु भन्ने होइन, सधैँ त्यही खाना कति खानु भन्ने होइन। सो आफ्नो इच्छा जुन आफ्नो ह्युमन क्रुएलिटी ग्रिड चाहिँ छ त्यसको बारेमा चाहिँ के गरिएको छ त, स्ट्रेन्जर छ। त्यो भएको कारणले गर्दाखेरि यो स्टोरीमा इरिटेटिङ थिङ्स भनेको चाहिँ भाइलेन्ट हुनु, पेन हुनु होइन, त्यसपछि आइरन केजमा चाहिँ के हुनु, ब्राउन्ड हुनु, त्यहाँनिर चाहिँ के भएर बस्नु भनेको चाहिँ इरिटेटिङ थिङ्स भयो क्या है, ठिक छ। ओके, अरूमा पनि क्वेसन दिन्छ यहाँनिर, describe the marriage as a social institution. यो जहिले पनि सोध्छ है, यिनीहरूमा तपाईँले प्रिपेरेसन गर्नु भने मजाले पास हुनुहुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि किन why not, किन नगर्ने, मैले अलरेडी सल्युसन दिँदैछु, कपीमा सार्न त सक्नुहुन्छ होइन, सार्नुहोस् न, ठिक छ। Describe the marriage as a social institution भन्दैछ। Marriage as a social institution भनेको चाहिँ विवाह भनेको चाहिँ एउटा के हो अरे, सामाजिक संस्था अथवा परम्परा हो भन्नु छ। We know that होइन, फ्यामिली मेम्बर्स किनसिप भनेको त एउटा के हो त, संस्था हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म्यारिज एज अ सोसल इन्स्टिट्युसनको बारेमा लेख्नुहोस् भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि म्यारिज भनेको चाहिँ एउटा इन्स्टिट्युसन हो, भनेको पियर ग्रुप अफ फ्यामिली हो, अथवा inter relationship between the two individual के हो, group of family member enter into the relationship as a husband and wife. It is known as marriage as a it is known as the marriage as a social institution पनि भन्न सक्छौँ होइन। डिफ्रेन्ट डिफ्रेन्ट कास्टको मान्छे, डिफ्रेन्ट डिफ्रेन्ट फ्यामिलीको मान्छे, डिफ्रेन्ट डिफ्रेन्ट सोसाइटीको मान्छे आएर चाहिँ एकै ठाउँमा बस्नु र उनीहरू चाहिँ एज अ रिलेसनसिप भनेको चाहिँ हस्बेन्ड र वाइफको जस्तै गर्नु भनेको चाहिँ के हो त, marriage as a social institution होइन। यसको थिम चाहिँ के भन्दाखेरि चाहिँ म्यारिज चाहिँ कस्तो हुनपर्छ भन्दाखेरि चाहिँ सोसाइटीले एप्रुभ गरेको हुनपर्छ भन्छ क्या, ठिक छ। लिभिङ टुगेदर होइन, सोसाइटीले एप्रुभ गरेको म्यारिज भयो भने मात्रै के हुन्छ भन्दाखेरि चाहिँ एज अ लिभिङ टुगेदरलाई चाहिँ हटाएर चाहिँ सोसाइटीमा समाजमा के पाइन सक्छ त, प्रेस्टिज पाइन सक्छ, सबैको मान्ने गुन्ने हुन सकिन्छ भनेर चाहिँ भन्न खोजेको छ, ठिक छ। सो हामीले पनि यही कुरा बुझ्ने हो, भनेको टुगेदर बस्ने हो, बन्ड बन्छ होइन। उनीहरू हस्बेन्ड वाइफ भनेको चाहिँ प्राइभेट एसेट्स हुन्, हस्बेन्डको लागि वाइफ प्राइभेट एसेट्स, वाइफको लागि हस्बेन्ड प्राइभेट एसेट्स होइन। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ, ठिक छ। अर्को, human beings are connected with hope. Do you agree or disagree with this statement? Give reason. The awakening age. The awakening age भन्ने जुन एउटा छ यो चाहिँ तपाईँको के हो भन्दाखेरि पोएम हो है। यो पोएमको सेक्सनमा अब the awakening as भनेको चाहिँ पिपुलले इच एकअर्कासँग के हुन्छन्, इन्टरकनेक्टेड हुन्छन् के, ठिक छ। Human beings are unconnected with hopes के, तपाईँसँग एउटा के आशा होला, मसँग एउटा के आशा होला, भनेको मेरो आशा तपाईँको आशा भनेको चाहिँ के छ, एउटा भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यो हिस्ट्री हो क्या, अथवा भनौँ ह्युमन नेचरको नेचर हो। त्यो भएको कारणले गर्दा this is quite strong that the relationship between the hope and your hope and mine's hope is very different from your hopes के, ठिक छ। तपाईँको होप्स र मेरो होप्सभन्दा अलिकति डिफ्रेन्ट छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि प्रत्येक पर्सनमा चाहिँ न्यू प्रेस्टिज हुन्छ, न्यू भ्यालुज हुन्छ र न्यू प्रस्परियस हुन्छ, ताकि तपाईँको होप्स र तपाईँको होप्सले चाहिँ तपाईँको नयाँ आफ्नै जर्नी डिटरमाइन गर्नको लागि चाहिँ त्यसले के गरोस् त, मिटअप गरोस् भनेर चाहिँ तपाईँको डिफ्रेन्ट होप हुन्छ र तपाईँको होप र अरूको होपसँग कनेक्टेड हुन्छ। तपाईँले मलाई के सहयोग गर्नुहुन्छ भन्ने मसँग केही एक्सपेक्टेसन हुन्छ, होप हुन्छ, एज रिटर्न मैले पनि तपाईँलाई के प्रोभाइड गर्छु भन्ने तपाईँसँग पनि के हुन्छ, होप हुन्छ। भनेपछि every human beings and the personality with connected with the hope each other के है। So indirectly or directly connected हुन्छ भन्ने कुरा बुझ्न पऱ्यो। अर्को हेर्नुहोस् त, do you agree with the author view that history has been major debatable issue in the present world, give your opinion भन्दैछ क्या। अब यो कुरा बुझ्नुहोस्, यो ह्युमिलिटी भन्ने जुन एसे छ योबाट लेखिएको हो। यसले चाहिँ के भन्छ भन्दाखेरि यो ह्युमिलिटी भन्ने जुन छ नि, यसमा ह्युमन बिङ्सको दुई चारवटा थिङ्सहरू बुझ्नुपर्ने हुन्छ है तपाईँले। यो ह्युमिलिटी शब्दको मैले इच एन्ड एभ्री है एसेको, स्टोरीको, पोएमको, त्यस पछाडि वान एक्ट इन प्लेको सबैको मैले स्टोरी समरी सबै राखिदिएको छु। समरी एक्सर्साइज तपाईँले प्लेलिस्टमा गएर हेर्नुहुन्छ, इङ्ग्लिस क्लास 12 इङ्ग्लिसको प्लेलिस्टमा गएर मजाले हेर्न सक्नुहुन्छ। ओके ल, सो अब यहाँनिर दुई चारवटा कुरा सम्झिनुहोस् तपाईँले चाहिँ। दुई चारवटा कुरा के सम्झिने भन्दाखेरि चाहिँ ह्युमन बिङ्सको डिएनएमा है, सो डिएनए भनेको जन्मिँदैखेरि तपाईँले लिएर आएका कुराहरू के हुन्छ भन्दाखेरि क्रिएटिभिटी हुन्छ अरे के, ह्युमन बिङ्समा क्रिएटिभिटी हुन्छ भने इनोभेसन गर्न सक्ने क्षमता हुन्छ हैन, आर्ट हुन्छ, स्पिरिचुअलिटी चाहिँ के हुन्छ, encoded by the human beings by birth gifted क्या, ठिक छ। ह्युमन बिङ्ससँग चाहिँ क्रिएटिभिटी, इनोभेटिभ, त्यस पछाडि के अरे आर्ट हैन, मोरालिटी र प्रस्पेरिटी चाहिँ के हुन्छ अनि प्रेस्टिजहरू, त्यस पछाडि स्पिरिचुअलिटीहरू चाहिँ मान्छेले जन्मिँदैखेरि लिएर आएको हुन्छ र त्यो चाहिँ ह्युमन बिङ्सको डिएनएमा इन्कोडेड हुन्छ भनेर चाहिँ भनेको छन्। र डिफ्रेन्ट डिफ्रेन्ट रिलिजियसले अथवा डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको एक्सपर्टले चाहिँ के भन्छ त, ह्युमन बिङ्स अथवा ह्युमनिटीको वर्ड चाहिँ मेरोबाट भएको भन्छ। चाइनाले त्यस्तै भन्छ हैन, त्यसै गरी हिन्दू धर्मले त्यस्तै भन्छ, त्यसै गरी अरू अरू धर्महरूले के भन्छ त त्यसै भन्छ, मुस्लिमले त्यसै भन्छ हैन। सो त्यो भएको कारणले गर्दाखेरि के छ त, डिफ्रेन्ट डिफ्रेन्ट अहिले कन्भर्जन अथवा कन्ट्रोभर्सियल इस्यु भएको छ। त्यो भएको कारणले गर्दाखेरि एगोजिजमहरूले प्रेजेन्ट वर्ल्डमा सेन्टर अफ युनिभर्समा बसेर के भन्छ भन्दाखेरि धेरै जसो चाहिँ धर्महरूले चाहिँ यो संसारको बिचमा बसेर चाहिँ यो ह्युमिलिटी भन्ने शब्द चाहिँ मेरोबाट आएको भनेर राज गरिरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि still the word of humility is the debatable form in the world भनेर चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। कुरा बुझ्नुभयो? क्लियर छ है? है, तपाईँले दाजुले दिनुहुन्छ त क्लियर दिनुहुन्छ, दाजुले दिनुहुन्न त क्लियर अलिक हुन्न। किन? किनभने दाजुको क्वालिटी अफ एजुकेसन एकदमै खतरा छ क्या, ठिक छ। ल यति कुरा बुझ्नु होला। अब अरूमा हेर्नुहोस् है त, how can wisdom be taught. हेर्नुहोस् है, यो के भन्दैछ भन्दाखेरि give example. So knowledge and wisdom भनेको taught is a greater emphasize हो कि टक्ड भनेको चाहिँ तपाईँले के बुझ्नु पऱ्यो, त्यसलाई प्र्याक्टिसमा कसरी लिएर आउनुहुन्छ त। विजडम भनेको विवेक, नलेज भनेको के हो, ज्ञान। बुद्धि र विवेक भनेको फरक हो है, ज्ञान र विवेक भनेको फरक हो भनेर नलेज एन्ड विजडममा छुट्याइएको छ। नलेज भनेको चाहिँ ग्यादरिङ अफ इन्फर्मेसन अरे, विजडम भनेको चाहिँ एक्चुअल के, एक्चुअल भ्यालु प्रड्युस्ड भनेर चाहिँ बुझ्न पऱ्यो क्या, ठिक छ। सो अब यहाँ हेर्नुहोस् है त, हामीले बुझ्न पर्ने भनेको चाहिँ के भन्दाखेरि जब हामी wisdom be taught by the greater emphasize on logic and reasoning than morality भनेको विजडम चाहिँ एकदमै टक्ड हो, ठिक छ। टक्ड यो चाहिँ के छ, अलिकति गाह्रो पनि छ र ग्रेटर इम्फसाइज पनि गर्नुपर्छ क्या, धेरैभन्दा धेरै मेहनत गर्नुपर्छ विजडम पाउनको लागि। इन्फर्मेसन ल्याउने केही गाह्रो छैन, इन्फर्मेसन लिएर आउन तपाईँलाई केही पनि गाह्रो छैन। तपाईँसँग इन्फर्मेसन छ, ठिक छ, तपाईँसँग इन्फर्मेसन छ, तपाईँले त्यसलाई कहाँ लगेर त्यो भ्यालु प्रड्युस गर्ने भन्ने तपाईँलाई केही आइडिया छैन भने त्यो केही कामै लाग्दैन इन्फर्मेसनको। त्यो भएको कारणले गर्दाखेरि विजडम अलिकति के छ, टक छ, यो इम्प्लिमेन्ट गर्न पनि टक छ, इम्फसाइज गर्न पनि टक छ भनेर चाहिँ तपाईँले यति बुझ्न पऱ्यो, ठिक छ। सो यो कन्सिक्वेन्स अफ their actions भन्छ। An atom bomb, for example, can only made by misusing an atom's compositions. Thus, it's important to educate students about the consequences of the abuse. अब यहाँ हेर्नुहोस् है, एटम बम बनाइन्छ अनि स्टुडेन्टले त्यसलाई मिसयुज गर्यो भने त्यसको के हुन्छ, त्यसको बुद्धि अथवा विवेक रहन्छ भन्ने हुन्छ। भनेपछि यो त हामीले के बुझ्न पर्यो भन्दाखेरि each and every part of the life, so we need the careful wisdom. So but it is hard to implement it and it is talked by emphasize के, यति कुरा चाहिँ हामीले बुझ्न पर्यो, ठिक छ। ओके, सो यी नम्बरमा हेर्नुहोस् त, how does famous actress try to convince earnest young women. अब म तपाईँलाई तिनवटा कुरा भनिरहेको छु, तिनवटा कुरा सम्झिनु होला। हामीसँग वान एक्टिङ प्लेका कतिवटा छन्, तिनवटा छन्। एउटा भनेको a matter of husband, B नम्बरमा भनेको the bull छ, ठिक छ। अर्को 3 नम्बरमा भनेको के छ भन्दाखेरि फेसिङ the death. यो तिनवटा मध्येबाट एउटा त 100% तपाईँलाई सोध्छ, म्याटर अफ हस्बेन्ड र फेसिङ डेथ, अनि त्यस पछाडि the bull. The bull र म्याटर अफ हस्बेन्ड एकदमै धेरै इम्पोर्टेन्ट, धेरैचोटि सोधिरहेको छ। सो फेसिङ डेथ पनि सोध्दैन भन्ने कुरा चाहिँ होइन है। म्याटर अफ हस्बेन्ड र the bull एकदमै धेरै इम्पोर्टेन्ट 5 मार्क्समा, ठिक छ। अथवा भनौँ तिनटै समरी बुझ्नुपर्छ, तिनवटाबाट क्वेसन सोध्छ, कस्तो सोध्छ म भनिदिन्छु, ठिक छ। सो हेर्नुहोस् त, how does the famous actress try to convince the earnest young women भनेको छ। यो फेमस एक्ट्रेसले चाहिँ कन्भिन्स कसरी गर्दैछन् त अर्नेस्ट यङ वुमेनलाई भन्ने कुराको बारेमा छ है त म्याटर अफ हस्बेन्डमा। अब यसले चाहिँ के भन्छ भन्दाखेरि जस्तो पर्दा पछाडिको जुन हामीले एक्टिङ गरिरहेको हुन्छौँ, हाम्रो लाइफमा पनि इजिली कसैलाई ट्रस्ट गर्न हुँदैन होइन, बिलिभ गर्न हुँदैन। त्यसै गरी कसैले हाम्रो लाइफमा पनि प्ले गरिरहेको हुन्छन् भनेर भन्न खोजेको छ है, ठिक छ। यो कुरा हामीले बुझ्न पर्यो। अब हेर्नुहोस् त, यो म्याटर अफ हस्बेन्ड भन्ने छ नि, यो म्याटर अफ हस्बेन्डको चाहिँ हामीले दुई चारवटा कुराहरू बुझ्न पर्ने हुन्छ। म्याटर अफ हस्बेन्डमा चाहिँ उसको हस्बेन्ड र यङ वुमेन बिचमा चाहिँ के हुन्छ, रिलेसनसिप हुन्छ, तर उसको चाहिँ अर्नेस्ट यङ वुमेनलाई चाहिँ थाहा हुँदैन होइन। फेमस एक्ट्रेस र हस्बेन्ड बिचमा चाहिँ रिलेसनसिप हुन्छ होइन। सो यो चाहिँ फुल भने चाहिँ एकदमै धेरै चाहिँ के बनाइरहेको छ त, मूर्ख बनाइरहेको छ। कसलाई? अर्नेस्ट यङ वुमेनलाई होइन। सेइङ भनेको चाहिँ तपाईँको हस्बेन्डले यस्तो कहाँ गर्न सक्छ र, होइन नि, तपाईँको हस्बेन्ड त कति यस्तो त दिनमा मलाई त कतिजनाले प्रपोज गर्छन् हैन, तपाईको हस्बेन्डले त त्यस्तो लेटर चाहिँ तपाईलाई जलाउनको लागि, तपाईसँग अझ धेरै माया पाउनको लागि तपाईलाई त्यस्तो गरेको हो भनेर चाहिँ उसले के गर्छिन् त फुल बनाउँछिन्, मूर्ख बनाएर चाहिँ उसलाई त्यहाँबाट पठाउँछिन् र पछि फेरि डुएरबाट चाहिँ के गर्छिन्, बोलाउँछिन्। र यसमा चाहिँ के छ, ट्विस्ट छ भनेर हामीले बुझ्न पर्ने हुन्छ, ठिक छ। सो 3 नम्बरमा हेर्नुहोस् त, write the long answer to the following question in about 150 words भन्दैछ। Explain the following lines with the references to the context. I was on my route. I was on my रुटबाट दिएको छ, अथवा तपाईँले कि त पोइमबाट एउटा अनि स्टोरीबाट एउटा चाहिँ आउँछ है। पोइमबाट धेरै जस्तो एउटा स्टेन्जा दिन्छ, त्यसलाई एक्सप्लेन गर भन्छ। अनि वान एक्ट इन प्लेको तिनवटा मध्ये एउटा फिक्स नै हो। अनि पोइम पनि त्यो 5वटा 6वटा पोइम मध्ये तपाईँले लगभग पढ्नुपर्ने होइन, 6 पोइम 5 पोइम मध्ये कुनै एउटा चाहिँ फिक्स नै हो है, त्यो कुरा चाहिँ बुझ्नु होला, ठिक छ। अब यो स्टेन्जा पढ्ने अनि यसको एन्सर लेख्ने भन्न खोजेको छ। यसले चाहिँ I was on my route भन्ने छु नि होइन। सो यो चाहिँ के भन्दाखेरि जति वुमेनले गर्न सक्छन् अथवा यो रेडिकल फेमिनिस्ट हुन् होइन, यो जुन जुलिया डी बर्गोसले लेख्नु भएको छ, यसले चाहिँ के भन्छ भन्दाखेरि मास्कुलिन कन्सेप्ट चाहिँ एगेन्स्टमा बोल्नु भएको छ कि होइन। ब्युटी भनेको, फिमेलको ब्युटी भनेको चाहिँ मेललाई एट्र्याक्ट गर्नको लागि मात्र होइन, यो समाजमा चाहिँ के हुन् भन्दाखेरि इक्वल पार्ट हुन्, सबैले के गर्नुपर्छ, राइट पाउनुपर्छ, लिबर्टी पाउनुपर्छ, फ्रिडम पाउनुपर्छ होइन, महिला र पुरुष बराबर हुन्, एउटै के हुनुपर्छ, इक्वल राइट्स हुनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ, ठिक छ। त्यसैको बारेमा मोरालिटी, मेन्टालिटी, जेन्डर इनइक्वालिटीको बारेमा चाहिँ कुराकानी गर्नुभएको छ है। दुई चारवटा कुराहरू तपाईँले बुझ्नुभयो भने यहाँबाट मजाले गरिरहन्छ। यसले मास्कुलिन आइडियोलोजी विरुद्धमा चाहिँ रिजेक्ट गर्नुभएको छ। मास्कुलिन आइडियोलोजी भनेको चाहिँ पहिला बुझ्नुहोस् तपाईँले, मास्कुलिन आइडी भनेको चाहिँ सपोज यो चाहिँ एउटा के भयो, यो चाहिँ एउटा मेल भयो, अनि यो मेल चाहिँ जहिले पनि के हुन्छ त, यो फिमेललाई चाहिँ अन्डरमा राख्न खोज्छ अरे क्या त्यो कल्चरमा चाहिँ, ठिक छ। यो चाहिँ फिमेल होइन, यो चाहिँ फिमेल, यो चाहिँ फिमेल, यो चाहिँ मेल। मेल चाहिँ जहिले पनि के हुने, सुपेरियर हुने, अनि फिमेल जहिले पनि इन्फेरियर हुने। र फिमेलको जति पनि ब्युटी छ त्यो चाहिँ के गर्नको लागि, मेललाई एट्र्याक्ट गर्नको लागि मात्रै हो भनेर चाहिँ भन्दो रहेछ क्या, ठिक छ। मास्कुलिन कल्चरले चाहिँ यति कुरा बुझिदिनु होला। सो अर्को हेर्नुहोस् त, मैले 5 मार्क्सको त्यही भएर अलिकति धेरै लेखेको छु है। अब sketch the character of Monsieur Dunant facing the death. Monsieur Dunant भनेको चाहिँ के हो भन्दाखेरि हामीले के बुझ्नु पर्यो, यो फेसिङ the डेथको मेन क्यारेक्टर अथवा ऊ आफू जिउँदो हुँदा हुँदै पनि के गरिरहेको छ त, मृत्यु सरह भइरहेको छ। यसले फाइनेन्सियल प्रब्लमको बारेमा कुराकानी गरिरहेको छ है, ठिक छ। उसको छोरीहरूले चाहिँ एउटा जुन गेस्टसँग लागेर चाहिँ आफ्नो बाबुले भनेको कुरा नमान्ने होइन, जहिले पनि आफ्नो बाबुलाई हेला गर्ने र त्यो सिचुएसनमा चाहिँ के गर्ने, लिएर आउने थिए होइन। मिस्टर डुनान्ट भनेको चाहिँ एकदमै लिडिङ क्यारेक्टर हो, हामीलाई थाहा छ होइन, मेन प्रोटागोनिस्ट हो वान एक्ट इन प्लेको। सो अब यो प्लेमा चाहिँ हामीले के बुझ्न पर्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ विडर पनि हो एउटा, ऊ चाहिँ एउटा के भयो त, उसको श्रीमती गुमाइसकेको मान्छे हो एउटा, र owner of lodge and former railway worker, त्यो एउटा लजको जुन रेलवे वर्कर हो त्यो लजको ऊ ओनर पनि हो होइन। सो उसँग 3वटा डटर हुन्छ। एकदमै मोन्सियर डुनान्ट भनेको चाहिँ मेन प्रोटागोनिस्ट फेसिङ the डेथको, र he is a widower भन्नु पऱ्यो हामीले, the owner of lodge and the former railway worker, he is a financially drained man with 3 daughter. 3जना छोरीहरूले गर्दाखेरि चाहिँ ऊ फाइनेन्सियली नै एकदमै धेरै क्राइसिस भएको थियो, किनभने छोरीहरूले जहिले पैसा लाने, उडाउने होइन, मोज मस्ती गर्ने त्यस्ता खालका थिए। They all they reside in the lodge and Dunant relationship with his 3 daughter and the fragile भन्छ। In this play we seen him as a loving, caring, protective parent. ऊ चाहिँ के हुन्छ, आफ्नो छोराछोरीको लागि चाहिँ जहिले पनि के गरिरहने, एकदमै धेरै माया गर्ने, लभिङ गर्ने, केयरिङ गर्ने होइन। ऊ मरेर जाने बेलामा पनि उसले भने हुन्छ कि हाम्रो घर चाहिँ जल्यो भनेदेखि 500 रुपियाँ आउँछ, तर म मरेँ भनेदेखि चाहिँ तिमीहरूलाई 3500 आउँछ भनेर भने हुन्छ। त्यही भएर ऊ छोरीहरूको लागि पनि के गर्छ त, आफू मरेर जान्छ। र छोरीहरू मरे, ऊ आफू मर्दा पनि उनीहरूको छोरीहरूको लागि चाहिँ के गरिरहेको हुन्छ त, सम्झिरहेको हुन्छ कि उसले योबाट पनि ऊ प्रुभ हुन्छ कि ऊ कस्तो खालको क्यारेक्टर हो भनेर हामीले त्यहाँबाट पनि प्रुभ गर्न सक्छौँ, ठिक छ। सो एकचोटि यो सर पढ्नुभयो भइहाल्छ। अनि एकचोटि हेर्नुहोस् त, how does the play make a satire on feudal system on Nepali society a late 18th century भनेको छ। अब यहाँ मैले तिनटै कुराबाट यहाँनिर राखिदिएको छु, ठिक छ। यो मोडल क्वेसन तपाईँको लागि यति धेरै इम्पोर्टेन्ट छ कि तपाईँले सोच्न पनि सक्नुहुन्न, त्यति धेरै इम्पोर्टेन्ट छ कि यो मोडल क्वेसन, बुझ्नुभयो। यो मोडल क्वेसन पढ्ने त फेल कोही पनि हुँदैन।
यो मजाले भिडियो दुईचोटि तिनचोटिसम्म हेर्नु भने फेरि कोल पनि हुनुहुन्न के, त्यति मजाले मैले एक्सप्लेन गरिदिएको छु यो भिडियोमा, ठिक छ। सो मैले तिनटैवटा के गरेको छु त, तिनटैवटा वान एक्टिङ प्लेबाट क्वेसन यहाँ प्रोभाइड गरिदिएको छु। भनेपछि यो मोडल क्वेसन एकदमै खतरा हुनेवाला छ कि, ठिक छ। How does the play make a satire on feudal system of Nepali society भनेको छ। नेपाली सोसाइटीलाई चाहिँ कसरी व्यङ्ग्य गरिरहेको छ फ्युडल सिस्टममा, सामन्ती समाजमा चाहिँ होइन। The bull भन्नेबाट चाहिँ कसरी चाहिँ एउटा सटायर गरिरहेको छ भन्दाखेरि पिपुलहरूलाई चाहिँ कसरी होइन एज अ जनावरको रूपमा ट्रिट गरिन्छ र जनावरलाई कसरी सुपेरियरको रूपमा राखिन्छ भनेर चाहिँ कुराकानी गर्न खोजेको छ। यसले चाहिँ के हो भन्दाखेरि prevalent systems in the Nepal during the late of 18th सेन्चुरीको बारेमा कुराकानी गर्दैछ। यसले भनेको चाहिँ जो पिपुलहरू चाहिँ फोर्स गरिरहेको छन्, टेररहरू अथवा किङको लर्ड्सको अन्डरमा बसिरहेको छन् भनेदेखि ती पिपुलहरू जहिले पनि डोमिनेन्स हुन्छन् होइन। अर्डिनरी कमन पिपुलहरूको लाइफस्टाइल भनेको चाहिँ के हुन्छ, आदर्श हुँदैन कि, not ideal, त्यहाँ कुनै पनि हुँदैन, सबै के हुन्छ त, सबै डोमिनेट हुन्छ, डिस्क्रिमिनेट हुन्छ होइन, ट्रिट एज अ एनिमल हुन्छ, त्यहाँनिर there is no any freedom हुन्छ, त्यहाँ फ्रिडम कहीँ पनि हुँदैन, सबै कन्फिस्केटेड खालको हुन्छ भनेर चाहिँ यहाँनिर भन्न खोजेको छ। र प्याट्रियार्कल सोसाइटी हुन्छ, यो एक्सर्साइज अथवा भनौँ प्याट्रियार्कल हुन्छ। मोस्ट प्याट्रियार्कल सोसाइटीहरूले के सोच चाहिँ तपाईँको चाहिँ एक्सर्साइज गर्छन् भन्दाखेरि जो सुपेरियर अथवा माथिल्लो स्थानमा बसेर रोल गरिरहेको छन् अथवा रुल गरिरहेको छन् होइन, त्यो जुन चलाइरहेका छन्, चलाइरहने पिपुलहरूले चाहिँ के गरिरहेको हुन्छन् भन्दाखेरि चाहिँ सब जहिले पनि डिस्क्रिमिनेसन, डोमिनेसन, प्रिजुडाइसहरू चाहिँ के गरिरहेको हुन्छन् त, सबै गरिरहेको हुन्छन् भनेर चाहिँ भन्न खोजेको छ, ठिक छ। र यो फ्युडल सिस्टमलाई चाहिँ एउटा heroic acts toward the ordinary people have been shown in this play के। यसले चाहिँ जहिले पनि नेपालको सामन्तीवाद समाजलाई चाहिँ व्यङ्ग्य गरिरहेको छ, ठिक छ। The feudal system is oppression, domination, dehumanization of people can be seen here. यति कुरा बुझिदिनुहोस् है। यो वान एक्टिङ प्लेमा अरू केही पनि भन्न खोजेको छैन, जस्ट मैले यो हाइलाइटेड कुरा गरिदिएको कुरा चाहिँ यहाँ बुझिदिनु भयो भने इनफ छ, इनफ छ तपाईँहरूलाई, ठिक छ। सो यो जुन तपाईँले the bull भन्नेमा पढ्नुहुन्छ, the bull main समरीमा पाउनुहुने भनेको यही the bull भन्ने अथवा यसले फ्युडल सिस्टमले केलाई सटायर गरिरहेको छ, suppression, oppression, dehumanization, discrimination, domination, women subordination, जे जे प्रकारका नकारात्मक के छन् त चाहिँ पोइन्टहरू छन् अथवा सोसाइटीसँग डिस्क्राइब गर्न सकिने त्यस्ता पोइन्टहरू छन्, ती सबै चाहिँ कहाँ हुँदो रहेछन् भन्दाखेरि ती सबै पोइन्ट आउटहरू चाहिँ यहीँनिर फ्युडल सिस्टममा हुँदो रहेछन् भनेर यति बुझिदिनु भयो भने मजाले सकिहाल्नुहुन्छ। सो अब एउटा तपाईँहरूलाई समराइज गर्न, टेक्स्ट समराइज गर्न आउँछ, त्यो म सिकाइहाल्छु तपाईँले टेक्स्ट समराइज गर्न कसरी भन्ने कुरा हो है, ठिक छ। So summarize the following text in the approximately 150 words भनेको त्यसको नजिक नजिकै 150 शब्द चाहिँ लगभग भन्न खोजेको है, एप्रोक्सिमेटली भनेको चाहिँ लगभग भन्न खोजेको। So write the idea of the original text but do not include your own opinion, interpretations, deductions or comments है। डिडक्सन भनेको, इन्टरप्रिटेसन भनेको त्यसलाई केही कुरा थप्न पाइन्छ तर तपाईँको ओपिनियन होइन। डिडक्सन भनेको त्यहाँबाट केही कुरा हटाउन पाइन्छ र केही कुराहरू कमेन्ट गर्न पनि पाइन्छ। भनेपछि एउटा टेक्स्ट दिन्छ, त्यो टेक्स्टलाई लेख्ने मात्रै काम, सार्ने के 150 शब्दको सार दिने, त्यहाँनिर एन्ड the लागेको हुन्छ, ठिक्क मेन मेन पोइन्टलाई नर्मल्ली मिलाएर सार दिनुभयो भनेदेखि 3 मार्क्स आइहाल्छ, 3-4 मार्क्स आउँछ, ठिक छ। यो कतिको हो? यो तपाईँहरूको लागि दिएको 5 मार्क्सको हो। कुरा बुझ्नुभयो? ओके, ल यसरी गर्ने है एउटा पेज बनाउने। अब तपाईँहरूलाई मैले के भनेको छु, अब तपाईँहरूलाई मैले भनेको छु तिनवटा कुरामध्ये एउटा चाहिँ फिक्स नै सोध्छ। एउटा जब एप्लिकेसन, ठिक छ, यो तयारी गर्नु चाहिँ मैले भिडियो हालिदिइसकेको छु, जब एप्लिकेसन, ठिक छ, फ्री राइटिङको फुल भिडियो छ। त्यस पछाडि लेटर टु एडिटर र लेटर टु your friend, यो तिनवटा मध्ये त एउटा 100% स्योर सर्ट नै सोध्छ ल, स्योर सर्ट। सो अहिले चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ सोधेको छ एज अ टेक्स्टको रूपमा तपाईँहरूलाई यहाँनिर सोधेको चाहिँ write a letter to your cousins recommending him her a book novel that you bought अथवा talked worth reading in about 180 words। अब वर्ड लिमिट हुन्छ 180 वर्ड्स भन्ने बित्तिकै 8 मार्क्सको लागि हो भन्ने कुरा बुझ्नु होला। 180 शब्दमा लेख भन्ने बित्तिकै 8 मार्क्स, 150 शब्दमा लेख भन्ने बित्तिकै कति मार्क्स, 150 शब्दमा लेख भन्ने बित्तिकै तपाईँको कति मार्क्स हुन्छ, 5 मार्क्स हुन्छ। र 300मा लेख भनौँ भनेदेखि चाहिँ 350 शब्दमा लेख भनौँ अथवा 300मा लेख भनेर वर्ड लिमिट दियो भने त्यो 10 मार्क्समा हुन्छ, ठिक छ। यो कुरा बुझ्नु होला। ल अब म यहाँ के गर्छु, सबैभन्दा सुरुमा चाहिँ साथीलाई चिठी लेख्दैछु भने यतातिर म डेट लेख्छु, ठिक छ, यहाँनिर डेट लेख्छु। अनि डियर के भने मैले my dear Aryan भने, ठिक छ। सो अब म यसरी सुरु गर्छु क्या, I am writing this letter होइन, This letter भनेर सुरु गरे पनि हुन्छ, ठिक छ। अथवा I got your letter yesterday, I am very happy and I hope you will doing well there भनेर त्यसरी सुरु गरे पनि हुन्छ। I hope this letter find you well and happy भनेर सुरु गरे पनि हुन्छ। जसरी सुरु गरे पनि हुन्छ। मैले चाहिँ यहाँ एज अ स्याम्पलको रूपमा यसरी राखिदिएको छु, तपाईँहरूले हेर्नुहोस् त। The vacation are on hand. I am sure you are enjoying yourself. I am writing this letter to you with the intention of telling you that I have discovered a के छ rare autobiography. It is written and deceptively simple language that startles you with its poetic beauty and abounds with pearls of proudly philosophical wisdom. अब तपाईँलाई यत्रो गाह्रो वर्ड लेख्न आउँदैन, मलाई थाहा छ, सिम्पल कुरा लेख्ने हो यसमा, ठिक छ। यत्रो गाह्रो वर्ड त तपाईँलाई लेख्न आउँदैन, I know, होइन, किनभने इङ्ग्लिस गाह्रो लाग्छ नि त तपाईँहरूलाई। इङ्ग्लिस गाह्रो लाग्छ भने चाहिँ दाजु हुनुहुन्छ, टेन्सन गर्नु पर्दैन है, ठिक छ। सो अब मैले यो बुक पढेको थिएँ, यो बुक यस्तो खतरा थियो नि केटा हो, फ्यान्टास्टिक थियो, तिमीहरू पनि पढ, त पनि पढ, हेर साथी राम्रो छ भनेर साथीलाई सजेसन गरेँ, अरू केही पनि लेख्नु पर्दैन, त्यति लेख्ने, ठिक छ। सो लास्टमा क्लोजिङ गरिदिने, तपाईँको नाम लेख्ने, सकियो होइन। I believe that you shall take your unsought advice and seriously and get a copy of this bestseller. Let me know your response to this work. Please communicate my regards to uncle and auntie and I hope you enjoy your reading. मैले यति लेखेँ। अब तिमीले यस्तै गरी लेख्दा पनि त हुन्छ नि नानी बाबु हो, तिमीले यस्तो लेख्नुपर्छ भन्ने छ र छैन नि त। Now I am going to close the pen for today. Will meet अथवा I am waiting for your replying of this letter है। Whenever we go, we can have amazing time, so we will meet soon in our vacation. यसरी लेख्दा पनि भयो नि त, जसरी लेख्दा पनि हुन्छ क्या केटाकेटी हो, बुझ्यौ? ल, your अफेक्सनल्ली भनेको तिम्रो मित्रतापूर्वक भने पनि ठिक छ, होइन म त लभली लेख्छु भन्छ भने यहाँनिर लभली पनि चल्छ, किनभने साथीलाई हो नि त, लभली लेखे पनि ओके। सो अब यहाँ हेर्नुहोस् है, एउटा यो चाहिँ कस्तो टाइपको हो, एसे टाइपको। Privatization in education create two classes cities. To what extent do you agree with this opinion? Write an essay in about 300 words and why you think so shedding, ठिक छ, so shedding light on pros and the cons of privatizations, educations issue and government responsibility. अहिले चाहिँ दुईटा क्लासेसहरू क्रिएट गरिरहेछन्, भनेको दुईटा पार्टिज। प्राइभेटाइजेसनले चाहिँ एजुकेसनमा चाहिँ के गरिरहेछ त भनेको धनीलाई छुट्टै छ, गरिबलाई छुट्टै शिक्षा छ भनेर भन्न खोजेको है। सो तपाईँले पनि अब यस्तै तरिकाले बुझेर ट्याक्कसँगले यसलाई चाहिँ लेख्नु पर्यो। तपाईँले लेख्न आउँदैन भनेदेखि के गर्ने, छेउछाउमा यसो साथीको अलिकति सुरुको फर्स्ट प्याराग्राफ चाहिँ टक्कसँगले सार्ने, बिचमा चाहिँ के गर्ने, बिचमा चाहिँ यसो मिलाएर त्यही माथिको अलिकति सार्ने, अनि बिचतिर चाहिँ यसो अगाडिको अनचेन्ज प्यासेजको प्याराग्राफलाई हालिदिने के, जान्नु भएन भने जान्नेले त लेख्ने, किनभने प्राइभेटाइजेसन भनेको चाहिँ के हो भन्दाखेरि एउटा एजुकेसनल फन्डामेन्टल राइट भनेको चाहिँ एभ्री पर्सनलाई चाहिन्छ। भनेको चाहिँ प्राइभेटाइजेसन भनेको चाहिँ persons who have the sole proprietor अथवा the persons who involve in the risky education in the system of Nepali context क्या। नेपालको कन्टेक्समा चाहिँ एकदमै धेरै भनेको चाहिँ के छ त, प्राइभेटाइजेसनको युज भइरहेछ। भनेको चाहिँ प्राइभेटाइजेसनले गर्दाखेरि चाहिँ एउटा टु सिटिजहरू क्रिएट भएको छ कि पुवर पर्सनले चाहिँ शिक्षा नपाउने र जो रिचेस्ट पर्सनहरू छन् they can get the highly educated system which create the privatization to into the two classes cities भनेर हामीले लेख्न सक्छौँ के, ठिक छ। ठिक छ, यो मैले बिस्तारै स्क्रोलिङ गरिदिएको छु, तिमीहरूले यसलाई ट्याक्कसँगले पढ्न सक्छौ है, रिड your self. अब 7 नम्बरमा आउँदैछ खतरा चिज। खतरा चिज भनेको के? खतरा चिज भनेको ग्रामेटिकल पार्ट आउँदैछ 10 मार्क्सको। अब यहाँ क्वेसन हेर त एकचोटि, do as a instruct in the brackets and rewrite the sentence. I have to go to the dentist because, dentist है म कहाँ जाँदैछु, डेन्टिस्ट, मलाई डेन्टिस्टकोमा जान जरुरी छ, because my tooth is itching भनेको एकदमै धेरै दुखिरहेको छ, terribly, terrible should the change into terribly भन्दैछ, should be change into terribly, यसले के भनेको एडभर्बमा चेन्ज गर भन्दैछ, त्यही भएर टेरेबल्ली राखिदिने, एलवाई एडभर्ब, एलवाई एलवाई एडभर्ब, ठिक छ, एलवाई लाग्नु पर्यो, ओके, एल अथवा एलवाई लाग्न पर्यो है त एडभर्बमा, त्यही भएर मैले टेरेबललाई टेरेबल्ली बनाइदिएँ, सकियो। ओके, his house is है, his house is the way from Itahari to Biratnagar. अब मैले के भनेको छु प्रिपोजिसनमा बुझ्नुहोस् है, अन कति बेला लाग्छ, अन लाग्ने भनेको सतहमा लाग्छ, सतहमा। उसको हाउस कहाँ छ त, जमिनको सतहमा बसेको छ है।
यति कुरा बुझ्ने, सतहमा छ, जमिनको सतहमा बसेको छ। अन the way, जहिले पनि अन the way हुन्छ, इन the way हुँदैन है, on the way, on the way। त्यही भएर हामीले के गर्यौँ त? अन लायौँ यहाँनिर चाहिँ, ठिक छ। यो अन किन लायौँ अरे हामीले? अन चाहिँ हामीले किन लाएको भन्दाखेरि यहाँनिर चाहिँ सतह भन्ने छ, ठिक छ। जुन सर्फेसमा बसेको चिज छ नि, त्यो सर्फेसमा जहिले पनि अनको प्रयोग गरिन्छ, ठिक छ। ओके, सो हेर्नुहोस् त, Ram assured me that he would meet me at house station exactly 8 AM. It is now I have been watching from his since early morning. Incorrect verb form have waiting. के थियो? Have waiting थियो, त्यसलाई चाहिँ मैले के बनाएँ? Have been waiting बनाएँ नि त। Have waiting त हुँदैन थियो। मैले के भने, सिन्स आउने बित्तिकै बिन प्लस आइएनजी लाउनु पर्छ। सिन्स आउने बित्तिकै पोइन्ट अफ टाइम आउनु पऱ्यो, पेरियड अफ टाइम आउनु पऱ्यो। सिन्स आउने बित्तिकै हामीले चाहिँ have बिनको प्रयोग गर्नुपर्छ भनौँ अथवा बिनको प्रयोग गर्ने, ठिक छ, ठिक छ। ल, यति कुरा बुझिहाल्नु भयो है त। अर्को हेर्नुहोस् त, you must stop smoking, it is very harmful. Appropriate auxiliary verb भनेको छ। मस्ट, मे, माइट, could होला। You could stop smoking, त्यस्तो हुन्छ र? जुन कुरा डेन्जरस छ, तिमीले गर्नु हुँदैन भन्ने कुरा छ, त्यसमा त मस्ट त लाउनै पर्छ। जे कुरा तपाईँले के गर्नुहुन्छ, यसमा प्रोहिबिटिङ छ, त्यो गर्नु हुँदैन भन्ने छ भने मस्टको प्रयोग गर्ने। मेबी हुन पनि सक्छ, नहुन पनि सक्छ। अब हामीले चाहिँ जस्तो चिया होइन, you could stop drinking of tea, तिमीले चिया चाहिँ खान छोडे हुन्छ है, त्यो चाहिँ बरु ठिक छ। तिमीले चिया रोक्नै पर्छ भन्ने होइन नि त। जे कुरा तपाईँको हेल्थको लागि एकदमै धेरै हानिकारक छ, ग्रेटली हानिकारक छ, त्यसलाई चाहिँ मस्टको युज गर्नु पऱ्यो। गर्नै नहुने कुरामा हार्मफुल भन्ने आएको छ, त्यही भएर हामीले के को प्रयोग गर्ने हो त? मस्टको प्रयोग गऱ्यौँ यसमा, ठिक छ, ठिक छ। अनि त्यस पछाडि हेर्नुहोस् त अर्को, he usually does his homework, correct form does भनेको छ। करेक्ट फर्म डज। अब यो डज हामीले डु दिएको छ, मैले डज बनाएँ, हिसँग डज लाग्छ, हामीलाई थाहा छँदैछ, ठिक छ। सिङ्गुलर भर्ब सिङ्गुलरमै हुन्छ, सिङ्गुलर सब्जेक्ट सिङ्गुलर भर्ब है। As a part of the project work, the students had to work physically, therefore they request their teacher to stop studying. Incorrect, stop study थियो, स्टप स्टडी थियो। मैले चाहिँ के भने change into the stop studying बनाएँ। किन? किनभने अगाडि रिक्वेस्टेड दियर टिचर भनेको छ नि त, इडी आइसकेको छ। अब इडी आइसकेपछि त आइएनजी लाउनै पर्छ त्योभन्दा पछाडि, ठिक छ, ठिक छ। Both Ganesh and his wife are doctors. अब मैले गणेश एन्ड his wife दुईवटा आएको छ, त्यही भएर मैले अगाडि बोथ प्रयोग गरेँ है। ओके, ल, the man who is the garden is wearing the blue jumper. अब रिलेटिभ प्रोनाउन भनेको छ हु। प्रोनाउन मैले भन्न सिकाएको छु तपाईँहरूलाई के के, what, where, when, while, यस्ता कुराहरू मैले प्रयोग गर्न सिकाएको छु। अब हु भनेको चाहिँ the man who is man, अनि त्यस पछाडि के छ, त्योभन्दा पछाडि चाहिँ भर्ब प्रयोग भएको छ र बिचमा खाली ठाउँ छ भने हुको प्रयोग गरिन्छ है, त्यही भएर प्रयोग गरे। A wonderful play was written by my uncle, passive भोइसमा चेन्ज गर्नुपर्ने थियो यसलाई, त्यही भएर मैले प्यासिभ भोइसमा चेन्ज गरिदिएको। अब यसको एक्टिभ के हुन्छ भन्दाखेरि के हुन्छ होला भन्नुहोस् त? My uncle is अथवा my uncle was play a wonderful games होला नि त, वन्डरफुल गेम समथिङ केहीको गेमको नाम दिएको होला, त्यो हुन्थ्यो, त्यसलाई मैले प्यासिभमा चेन्ज गरिदिएको। अनि त्यस पछाडि Mohan said that his brother had arrived home late, reported स्पिचमा change गर्नुपर्ने है। सेड that भनेर भनेको छ, त्यही भएर मैले मोहन सेड that बनायो भनेको छ, अराइभ टु, त्यस पछाडि मैले के भने मोहन सेड that his भन्यो भने त उसको brother had arrived, had arrive, had plus V3 home late, जे छ त्यही राखेँ मैले। अर्को चुज the copy अनि करेक्ट अल्टरनेटिभ्स भनेको छ। Which one the following words has different final sound भनेको छ। ब्रस्ट, ग्ल्यान्स्ड, लुक्ड, सबैमा इडिडी आएको छ, तर फेल्ट अलिकति फरक छ, ठिक छ। Okay, you went for a long run this morning, the word run is the sentence is noun, run means noun. Okay, ल, runs, you went for a long run this morning. Okay, so which one of the following verb words does not take a prefix? Prefix भनेको चाहिँ पी अनि your, pure अनि fer plus tile, fertile, moral, proper छ। प्रिफिक्स भनेको कतारी आउने, पछाडि आउने, सफिक्स भनेको अगाडि आउने, यति कुरा चाहिँ बुझौँ है। ल, अनि त्यस पछाडि which one of the following words comes between example and exchange in the dictionary entry भनेको छ। एक्जिक्युटिभ, एक्साइटेड, एक्सक्लुड, एक्जामिन आउँछ है त, त्यो वर्ड गर्नुपर्छ यसलाई चाहिँ, ठिक छ। The administrative Administration has officially asked transportation employee to their demonstration भनेको छ। कलन हुँदैन, कल अफ हुन्छ, कल it हुँदैन, कल अफर हुँदैन, कल अफ भनेपछि टु कल अफ there के डेमोन्स्ट्रेसन। उनीहरूले चाहिँ त्यो डेमोन्स्ट्रेसन भनेको देखाउनको लागि चाहिँ के गरे? कल गरे। So that much for this model question. हाम्रो मोडल क्वेसन चाहिँ कति रहेछ? यति नै रहेछ। भनेपछि यो लगभग तपाईँले 34-35 मिनटको भिडियोमा अल ग्रामरको सल्युसन पाउनुभयो, कसरी गर्ने भन्ने आइडिया पाउनुभयो र फ्री राइटिङमा के के आउँछ भन्ने कुरा पाउनुभयो। अनि तपाईँले यो मोडल क्वेसनलाई कसरी पढ्ने र यहाँबाट के के सोध्न सक्छ, कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा सबै पाउनुभयो। भनेपछि यो भिडियो तपाईँहरूको लागि एकदमै धेरै इम्पोर्टेन्ट भयो र यो भिडियो इम्पोर्टेन्ट तपाईँहरूको लागि छ भनेपछि तपाईँहरूको साथीहरूको लागि पनि छ। सो तपाईँहरूको साथीहरूको माझमा भने यो पठाउनको लागि नछुटाउनु होला। So thank you so much for watching this video. Don't forget to subscribe our channel for types of update from our channel. So wish you all the best for your best exam preparation.